रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
तेज हो।
डाँडाहरू खुसी भई गीत गाए र रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भई गीत गाए र रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सललल खोला बग्यो, चिरिबिरी चरी गायो, परमेश्वरको काम देखि सारा प्रकृति रमायो। सिरिरिरी बतास बग्यो, मनको पिर उडाइ लग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
एक दिवसीय क्लब
मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे।
हाम्रो सेवा सुरु गर्ने बेला अलिकति बढी भएकोले हामीलाई भरे बेलुका ढिलो हुन्छ कि भन्ने लागेर
समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछन्।
गर्दैछौँ। हामीले धेरै बेरसम्म धैर्य गऱ्यौँ, अलिक छिट्टै सुरु गर्न खोजेको थियो, तर यो के के मिलाउँदा मिलाउँदै हाम्रो कतिजना फादरहरूको कुराले, हाम्रै कुराले अलिकति ढिलो भएको छ, तर सबै कुरालाई हामी सँगसँगै लिएर
उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
कतिजना
उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
धन्यका हुनुहुन्छ जो परमप्रभुको नाममा आउनुभएको र आउनेछ। स्वर्गमा होसाना।
रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
ए रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
उहाँ मर्नुभयो पाप लिएर, बौरी उठ्नुभयो विजय भएर।
हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
उहाँ मर्नुभयो पाप लिएर, बौरी उठ्नुभयो विजय भएर।
हाम्रा निम्ति क्रुसमा चाहिदिनुभयो। हे प्रभु येशू ख्रीष्ट, हामीमाथि दया गर्नुहोस्।
हे आदरणीय आर्च बिशपलाई हामी एउटा फुलको गुच्छा दिएर स्वागत जनाउन चाहन्छौँ र कुमार फादरले त्यो गुच्छा उहाँलाई दिनुहुन्छ, बिशपको, आर्च बिशपको। त्यसै गरेर हाम्रो आदरणीय बिशप देवबहादुर दिनुहुन्छ।
जनरल, भिकार जनरल फादर, तपाईँ एकछिन बसिदिनुहोस्।
ख्रीष्टको मायाले लौन, ख्रीष्टको मायाले, ख्रीष्टको मायाले लौन, ख्रीष्टको मायाले जीवनमा खुसी दिन्छ ख्रीष्टको मायाले, ख्रीष्टको वचनले लौन, ख्रीष्टको वचनले अजम्बरी जीवन दिन्छ ख्रीष्टको वचनले।
फादर दिगबहादुर चन्बाङ आदरणीय फादरले हाम्रो भिकार जनरल डाक्टर रेभरेन्ड फादर चित्रकुमार रूपालीज्यूलाई एउटा फुलको गुच्छा दिएर हामी स्वागत जनाउँछौँ। धन्यवाद फादर। अब यसै गरेर हाम्रो बहिनी हजुर बुझ्ने हुनुहुन्छ है। हो, उहाँ पहिल्यै डिकन फादर हुनुहुन्छ है हाम्रो, उहाँ ड्रेस पनि देखिराख्नु भएको छ। हजुर, हाम्रो पहिला फादरलाई लगाइदिउँ रिजोइनिङको आदर है उहाँले रिजोइनिङ
आजै फर्की जानु है जीवन यो
प्रदान गर्ने एउटा
एक दिन फर्की जानु छ। विश्वास गरी आजै स्वर्गीय पुत्रलाई जीवन स्वर्ग
thank you. हुन्छ फादर, तपाईँ बसिदिनु होला गुरुआमा पनि आफ्नै ठाउँमा।
मोसाले परमेश्वरको आज्ञालाई अनुसरण गर्दै आफ्नो इच्छामा होइन, तर परमेश्वरले दिनुभएको आज्ञामा आफ्नो तरिकाले र आफ्नो नमुनामा होइन, तर परमेश्वरले स्वर्गको जुन नमुना दिनुभएको आराधनाको र त्यहाँको वासस्थानको त्यो नमुनालाई पृथ्वीमा अनुसरण गरेर मोसाले र सबै इजरायलीहरूले मिलेर पवित्र वासस्थान बनाए र फर्काउनमा सफल भए।
विश्वास गर्नेलाई ख्रीष्टमा, विश्वास गर्नेलाई, विश्वास गर्नेलाई ख्रीष्टमा, विश्वास गर्नेलाई धार्मिकताको मुकुट छ है विश्वास गर्नेलाई, ख्रीष्टमा जिउनेलाई लौन, ख्रीष्टमा जिउनेलाई, ख्रीष्टमा जिउनेलाई लौन, ख्रीष्टमा जिउनेलाई जीवनको उद्धार छ है ख्रीष्टमा जिउनेलाई।
र यो कुरा हामीले बाइबलमा देख्छौँ। र येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर उद्धारमा आए। मरियमको उद्धारकर्ता येशू हुनुहुन्छ र उसले के भन्यो भन्दाखेरिमा सबै संसारभरिका मानव जातिलाई, उहाँलाई सबै मानव जातिकी आमा, जसरी हब्बालाई सबैकी।
आदरणीय आर्च बिसपलाई हामी एउटा फुलको गुच्छा दिएर स्वागत जनाउन चाहन्छौँ र कुमार फादरले त्यो गुच्छा उहाँलाई दिनुहुन्छ बिसपको,
येशू ख्रीष्ट आए संसारमा मानिस भई तिमी हामी सबैलाई जीवन दिनलाई।
आर्च बिसपको।
कोखामा भाला हातमा काटी टोकी आफैलाई क्रुसमा त्यागे हामीलाई बचाउनलाई।
त्यसै गरेर हाम्रो आदरणीय हाम्रो आदरणीय फादर दिलबहादुर चन्बाङज्यूले दिनुहुन्छ।
बाँच्न चाहनेलाई लौन, बाँच्न चाहनेलाई, बाँच्न चाहनेलाई लौन, बाँच्न चाहनेलाई ख्रीष्टमा नयाँ जीवन छ है।
त्यसै गरेर हाम्रो आदरणीय भिकार जनरल
बाँच्न चाहनेलाई ख्रीष्टमा जिउनेलाई लौन, ख्रीष्टमा जिउनेलाई, ख्रीष्टमा जिउनेलाई लौन, ख्रीष्टमा जिउनेलाई जीवनको उद्धार छ है ख्रीष्टमा जिउनेलाई।
फादर तपाईँ एकछिन बसिदिनुहोस्। फादर दिगबहादुर चन्बाङ आदरणीय फादरले हाम्रो भिकार जनरल डाक्टर रेभरेन्ड फादर चित्रकुमार रूपालीज्यूलाई एउटा फुलको गुच्छा दिएर हामी स्वागत जनाउँछौँ। धन्यवाद फादर। अब यसै गरेर हाम्रो बहिनी।
मानव बन्नुभयो, संसारको ज्योति बालक बन्नुभयो, स्वर्गीय राज्य छोडी मानव बन्नुभयो, संसारको ज्योति बालक बन्नुभयो।
हो, उहाँ पहिल्यैदेखिको फादर हुनुहुन्छ है हाम्रो, उहाँ ड्रेस पनि देखिराख्नु भएको छ। हजुर, हाम्रो पहिला फादरलाई लगाइदिनु। दिजबहिनीको आदर है उहाँलाई। हुन्छ,
हाँस्दै रमाउँदै स्वतन्त्र हुँदै सुसन्देश सुनाउन स्वर्गीयलाई
thank you. हुन्छ फादर, पछि दिनुला कुरो आउने आफ्नै ठाउँमा।
राजा
हाम्रो सेवा चाहिँ सुरु गर्ने बेला अलिकति थोरै भएकोले हामीलाई भरे बेलुका ढिलो हुन्छ कि भन्ने लागेर गर्दैछौँ। हामीले धेरै बेरसम्म धैर्य गऱ्यौँ, अलिक छिट्टै सुरु गर्न खोजेको थियो, तर यो के के मिलाउँदा मिलाउँदै हाम्रो कतिजना फादरहरूको कुराले, हाम्रै कुराले अलिकति ढिलो भएको छ, तर सबै कुरालाई हामी सँगसँगै लिएर जानेछौँ। कतिजना
फोटो खिच्दाखेरि तपाईँहरू ग्रुपमा हुनुहुन्छ भन्ने आशा। बिहान सुरु गरेको आराधनाबाट, किन भन्दाखेरि अहिले तपाईँले सोधेका धेरै प्रश्नहरूको उत्तर चाहिँ अहिले म दिँदैछु प्र्याक्टिकली। किन भन्दा अब यसरी भन्यो भने तपाईँ नबुझ्नु भएको कारण तपाईँहरू चाहिँ एउटा चर्च हो, पृथ्वीको चर्च, कुनै एउटा लोकल चर्च, कुनै देशको चर्च, एउटा देशको नाम भन्नु, कुन देशको तपाईँ चर्च? उहाँ चाहिँ बिलिभर्स चर्च नेपाल। तपाईँहरू कुन चाहिँ देश?
हामी भारत।
भारत। उहाँहरू बिलिभर चर्च इन्डिया। तपाईँहरू कुन चर्च? कुनै एउटा देश भन्नुहोस् न। बिलिभर्स स्कुल ल ठिक छ, एलसडाई चाइना। तपाईँहरू सिङ्गापुर। यो चाहिँ सिङ्गापुरको चर्च, चाइनाको चर्च, भारतको चर्च, नेपालको चर्च। तपाईँहरू भुटान, अमेरिका, तपाईँहरू अमेरिकाको चर्च, तपाईँहरू अस्ट्रेलिया।
अमेरिका।
आफ्नो आफ्नो चर्चको नाम याद गर्नुहोस् है। एकछिन एकछिन, तपाईँ रुवान्डा, अस्ट्रेलिया, ल Australia, Rwanda, Ukraine, Singapore, China, Bharat, Nepal.
Bharat.
किन भन्दा हामी संसारभरि हामी चर्चहरू छौँ, छ कि छैन? र तपाईँहरूको चाहिँ युक्रेन, त्यो एउटा अङ्ग्रेजीमा एउटा शब्द छ, त्यो शब्द PURGE, purge. के हो पर्ज भनेको? इङ्ग्लिस पढेका पर्ज भनेको PURG, purge. को को हुनुहुन्छ एसएलसी पास गर्ने?
यसले हात नउठाउनु।
PURG, purge. Purge भनेको शुद्ध पार्ने। पर्ज भनेको के हो? शुद्ध पार्ने। पर्ज भन्ने शब्दबाट, PURG पर्जबाट त्यसलाई नाउन बनाउँदा अर्को शब्द पर्गाटोरी भएको। के भएको? पर्गाटोरी। त्यसमा पर्ज शुद्ध पार्ने भन्ने धर्मबाट पर्गाटोरी भन्नु। यो चाहिँ एउटा पर्गाटोरी भन्ने ठाउँ छ अरे। के ठाउँ छ अरे? पर्गाटोरी। र उनीहरू चाहिँ पृथ्वीमा हुँदा पुरै शुद्ध भएन, त्यसकारण स्वर्ग पनि जान पाएन, तर उनीहरू स्वर्ग जान पर्छ। किन भन्दा उनीहरूले अझै उनीहरू शुद्ध भयो भनेदेखि स्वर्ग जान सक्छ। त्यही भएर त्यहाँ जानुभन्दा अगाडि उनीहरू चाहिँ शुद्धिकरणको लागि पर्गाटोरीमा गएर आउनु। कहाँ गएर आउनुपर्छ? त्यो चर्चलाई चाहिँ पर्गाटोरी चर्च भन्छ।
राजा हामीहरूको माझमा, त्यसैले गाउनेछु, नाच्नेछु, जय जयकार गर्नेछु। त्यसैले गाउनेछु, नाच्नेछु, जय जयकार गर्नेछु।
त्यसै गरी हाम्रो माझमा हाम्रो प्रिस्किला तामाङज्यू हुनुहुन्छ। उहाँ हाम्रो रिपोर्टिङहरू, हामीले नभ्याएको कुराहरू, हाम्रो चर्चमा गरेको कामहरूलाई अझै उहाँले उजागर गरिदिनुहुन्छ।
त्यसैले गाउनेछु, नाच्नेछु, जय जयकार गर्नेछु।
उहाँलाई चाहिँ म अगाडि बोलाउँछु र उहाँले उहाँ सम्मान गर्नुहुन्छ।
त्यसैले गाउनेछु, नाच्नेछु, जय जयकार गर्नेछु।
त्यसै गरेर हाम्रो माझमा हामीले उठाएको भेटी, दशांश, कति कुराहरूको हिसाब किताबहरू ठिक प्रकारले राखिदिनको लागि सम्पूर्ण हाम्रो चर्चको सम्पूर्णको अब व्यक्तिगत व्यक्तिगतको हामी यहाँ हेर्छौँ। सबै ठाउँको हेर्नलाई हाम्रो सर राजु खड्कियाज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई पनि हामीहरू डायसिसबाट हुनुहुन्छ, खदा लगाएर सम्मान जनाउनेछौँ। र हाम्रो माझमा हाम्रो आदरणीय नै हुनुहुन्छ उहाँ, हाम्रो आदरणीय बिसपज्यूहरूलाई लिएर हिँड्नुहुन्छ रात बेलुका, बिहान बेलुका जति बेलै हाम्रो गुरुजी वज्रबहादुर तामाङ।